कालिम्पोङ अलगढा हस्पिटल दुईजनै डक्टरको मेरोमा कन्ट्याक्ट नम्बर छ। यहाँ चाहिँ बिमार चाहिँ जस्तो कि लडेर ठोकेको, हातहरू मर्केको, हड्डीहरू भाँचेको, सर्केको, त्यस्तो दखलहरू चाहिँ सबै यहाँनिर आउनुहुँदो रहेछ। र त्यहाँ चाहिँ जो जो जानु चाहनुहुन्छ यो भ्लगलाई अन्तसम्म हेर्नुहोस् होला। तपाईँहरूलाई कन्ट्याक्ट नम्बर चाहियो भने। ल, आज चाहिँ हामी फेरि कालिम्पोङ जाँदैछु। को को छ भने चाहिँ यहाँ।
हेलो।
साली त साथमै छ है, फेरि छोड्दिनँ नि फेरि। यस्तो पो छ। अन्त कान्छी साली कहाँ गएको बहिनी चाहिँ?
कुनी।
कुनी अरे, कालिम्पोङ गएको होइन?
हजुर।
कालिम्पोङ चाहिँ किन गएको भन्यो भने चाहिँ यहाँ हेर्नुहोस् है, बिमारी लिएर आएको। खाम्री आएको?
खाम्री।
आएको कालिम्पोङ योसँग कति खेप जानुभयो?
योसँग पाँचपल्ट।
पाँचपल्ट। पाँचपल्ट चाहिँ किन गएको भने चाहिँ हामी चाहिँ कालिम्पोङ अलगढा हस्पिटल जाँदैछु। अलगढा हस्पिटलमा चाहिँ के को बिमार उपचार हुन्छ भने चाहिँ जुन चाहिँ दखलहरू, दग्दीहरू लडेर हड्डीहरू भाँचेको, ढाडहरू सर्केको, त्यस्तोहरू चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो रहेछ। अन्त पाँचपल्टमा चाहिँ म दुईपल्ट गयो र योसँग दुईपल्ट, ए, तिनपल्ट हो, तिनपल्ट गइसक्यो र आजको चाहिँ म भ्लग बनाउँदैछु। अहिले तल घरदेखि अलिक तल आइपुगेर मेरो कान्छी यहाँ छ, चिटिक्कै हिजो पानी परेर। यहाँ साथमा आमा हुनुहुन्छ, ए, आमा छन्, साली छ, कान्छी साली छु, आपा छन्, म छु। अब घरदेखि तल आएर भ्लग बनाउँदैछु। अन्त किनकि माथि चाहिँ अलिकति दिन धुम्म भएर, अन्त यहाँ चाहिँ माबुङ सेगेङ, ऊ भरे यस्तो दामी देख्छ यहाँ माबुङ सेगेङ चाहिँ, यहाँ हेर्नुहोस् ल, यस्तो दामी देख्छ। र तपाईँलाई के भन्दैछु भने चाहिँ तपाईँहरूले जो जो कालिम्पोङ अलगढा हस्पिटल आयुर्वेदिक जस्तो लाग्यो र त्यहाँ चाहिँ जो जो जानु चाहनुहुन्छ यो भ्लगलाई अन्तसम्म हेर्नुहोस् होला। म त्यहाँसम्मको भ्लग बनाउने छु र पर गएर पनि यसो म पर्मिसन मागेर भित्रको पनि म भिडियोहरू कभर गर्नेछु। हेर्नु नभुल्नुहोस् होला, अन्तिमसम्म हेर्नुहोस् र तबसम्म युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। अब जाउँ, टाइम पायो भने घुम्ने है।
हजुर।
कहाँ घुम्ने?
डेलोमा।
डेलो?
हजुर।
डेलो पनि घुमाउँछ है तपाईँहरूलाई टाइम पाएछ भने चाहिँ। अब टाइम पाउँछ कि पाउँदैन, अब के हुन्छ। र अब लागौँ हामी कालिम्पोङपट्टि। अहिले चाहिँ मल्ली आइपुगेर चाहिँ चिया, ए, कान्छी साली खानु हुँदैन चिया? आमा, चिनी नखानु ल।
सादा खाएको चाहिँ चिया।
आपा। ल।
हुन्छ।
ल, साली। आम्मामा, टिप्स दिनुपर्छ नि फेरि मलाई। चिया, यस्तो मिठो चिया पाउँछ यहाँ चाहिँ यो मल्ली तेर्सो रोडमा। आम्मामा, यस्तो मिठो चिया। मिठो रहेछ जुना।
मिठो रहेछ।
हामी चाहिँ खाइसक्यौँ भर्खरै। पिरो। अहिले भने चाहिँ हामी मल्ली कटेर चिया खाजा खाइकन अब हामी चाहिँ कालिम्पोङ उकालो लाग्यौँ। अब मुखमा चाहिँ खाजा भन्दा पनि के भन्दा पनि छुर्पी चपाइरहेछ सालीले दिएर। सालीहरू ठिकै छ पछाडि?
ठिकै छ त।
अहिले हामी चाहिँ टाटाको पछाडि छौँ। कालिम्पोङ पुगेर भेटौँ होला हामी सबैजना। अब चाहिँ कालिम्पोङ पनि आइपुग्यौँ हामी र बजारको छेउछेउमा आइपुग्यो। अब म त भिडियो बनाउनु पाउँदैन किनकि ट्राफिकहरू हुन्छ, त्यसले गर्दाखेरि। अब चाहिँ हामी बजार पुग्यौँ।
आइपुग्यो है भेना।
फर्स्ट टाइम आउनेहरू त साह्रो पर्छ त। आम्मा। कहाँ हो, कहाँ आउँदो रहेछ बाटो अन्त। फर्स्ट टाइम आउनेहरू त रुन्छ है यहाँ कालिम्पोङमा। अल्मलिन्छ नि अब यहाँ।
उँधो जानु,
अब यहाँदेखि हामी लेफ्ट जानु पर्यो।
रुँदै घुम्नुपर्छ नि अन्त।
लेफ्ट गरेर चाहिँ ओह्रालो झर्नु पर्यो। आमा, यहाँ पनि लो जाम। आमामा, लो। बल्ल बल्ल माथि चोकदेखि चाहिँ ओह्रालो झऱ्यौँ हामी। र फर्स्ट टाइममा जो जो आउनुहुन्छ तपाईँहरू चाहिँ अलिकति नर्भस हुन्छ होला, तर नर्भस नगर्नुहोस्, नहुनुहोस्। यहाँ ट्राफिकले एकदमै राम्रो गाइड गर्नुहुँदो रहेछ बिचरा हामीलाई, यता जानु उता जानु। म चाहिँ यहाँ चाहिँ अब धेरैपल्ट आइसक्यो र त्यसले गर्दा अलिक सजिलो चाहिँ भयो। कालिम्पोङमा चाहिँ यो चाहिँ याद गर्नु पर्दो रहेछ कि सबै बाटो चाहिँ वान वे हुँदो रहेछ। आइ, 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 आइ। बल्ल बल्ल जामबाट निस्केर हामी अगाडि बढ्यौँ। र यहाँ चाहिँ बाइक र स्कुटीहरू राख्नुपर्ने चाहिँ यहाँनिर रहेछन्। ल, अब चाहिँ बजारदेखि बल्ल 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 छिरेर गयो जाम। र अहिले चाहिँ कुनै कहाँ पुग्ने भन्ने जग्गा आइपुग्यौँ, बस्ती बस्ती रहेछौँ। अन्त अब जाँदैछौँ। अब यहाँदेखि कम्ती कम्ती कति 16 किलोमिटर छ होला आएको?
16 किलोमिटर।
16 किलोमिटर जस्तो छ। अब हेर्दै गर्नुहोस् होला, माथि पुगेर भेटौँ हामी। बल्ल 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 आइपुग्यौँ हामी। कान्छीलाई चाहिँ यहाँ राखेको छु, बिमारी। र जानुपर्ने कता? यहाँभित्र। बिमारी फर्स्ट। भित्र पनि म पर्मिसन माग्छु। साइड साइड भिडियो बनाउनु पाएँ भने म बनाउने छु, हेर्नुहोस् है। यो चाहिँ हस्पिटलको बाहिरपट्टि हो र हामी भित्र डक्टर च्याम्बरमा गयो कि डक्टरले भन्नुभयो एकछिन पर्खिनु, त्यहाँ झन्डै तिन चारजना जस्तो रहेछ, त्यसको बादमा चाहिँ हाम्रो टर्न आउने रहेछ। र र हामी चाहिँ अहिले घाम ताप्दै गरेको चाहिँ बाहिरपट्टि मेन हस्पिटल चाहिँ यहाँनिर रहेछ, यो भित्र। र यहाँ मुनि पनि रहेछ। के गर्दैछौ यहाँ?
हेर्न अब यो हेर्नु त कस्तो दामी।
खै? आमामामा, हो त रहेछ त कालिम्पोङको भ्यू यो चाहिँ। माथि हस्पिटलबाट यस्तो दामी देख्दो रहेछ कि यहाँबाट भ्यू चाहिँ है।
हजुर।
राम्रो लाग्यो?
दामी।
यहाँ हेर्नु नि, अहिले आउनु त। कस्तो दामी देख्दो रहेछ यता।
कस्तो चिल्लो चिसो।
चिसो हावा आउँदो रहेछ, कस्तो दामी। फाइनली अहिले चाहिँ हाम्रो आकुको टर्न आयो, यहाँ इन्ट्री गर्नु पर्दो रहेछ।
CHAK
UNG, हजुर, गेलिङ, GELLING। हजुर, हुन्छ।
कुन सिक्किम?
वेस्ट सिक्किम।
वेस्ट पऱ्यो।
हजुर। अब चाहिँ आकुको टर्न है। बिमारी स्याहार्ने। ल, मैले उहाँसँग पर्मिसन लियो, यहाँसम्म मात्रै र भित्र चाहिँ नपाउँदो रहेछ। त्यहाँदेखि भित्र जुन चाहिँ ट्रिटमेन्ट गर्ने जग्गा चाहिँ जहाँ पनि त्यही हो, सेम हो। अब भित्र प्राइभेसी हुन्छ, त्यसैले गर्दा लर्डले पनि बोल्नु हुँदैन बेसी। अन्त हामी चाहिँ बाहिर यता यहाँनिर पर्खिरहेको छौँ हामी तिनजना चाहिँ। र भित्र चाहिँ आमा र आपा जानुभयो भित्र। र आपाको चाहिँ ढाड दुख्थ्यो नि त, पाँच खेप, योसँग पाँच खेप आउनुभयो। अब त्यो ट्रिटमेन्ट गरिसकेर बाहिर निस्किनुहुन्छ, त्यहाँदेखि भेटौँ होला फेरि। के हो जुना?
तित्री हो।
तित्री। मलाई पनि दिनु ल। सिक्किममा किनेको तित्री चाहिँ यहाँ कालिम्पोङमा ल्याएर खाँदैछ यसले। खै मलाई पनि दिनु तित्री। छोरी मान्छेहरूले के साह्रो मन पराएको तित्री? हेर्नु, थुक निस्किएको उसकोमा।
होइन।
कम्ती मिठो होइन है? तिमी खाँदैन?
अघि खाएँ त।
छुर्पी खाएको 50 रुपियाँ छुर्पी किनेको चाहिँ यहाँ आइपुग्यो, सक्यो पनि छुर्पी। कहिले खाउन छुर्पी? हाम्रो आकुको चाहिँ बल्ल बल्ल अब टर्न आयो र उहाँ भित्र जानुभएको छ। र यहाँ चाहिँ अहिले दुईजना डक्टर हुनुहुँदो रहेछ र अहिले भित्र जानुभएको छ, अलिक टाइम लाग्ने रहेछ। र हामी चाहिँ बाहिर घाम ताप्दै बसिरहेको छु र कति टाइम लाग्छ त्यो चाहिँ याद भएन, कम्ती पनि आधी घन्टा जस्तो लाग्दो रहेछ भित्र। र यो भिडियो चाहिँ तपाईँहरूले सक्दोसम्म धेरै धेरै धेरैकोमा पुऱ्याइदिनुहोस् होला, किनकि यसरी नै दखल भएको बिमारीहरूसम्म पुगोस्, यस्तो जग्गा आउनु चाहेकोहरूसम्म पुगोस् होला यो भिडियो। र तपाईँहरूले धेरैभन्दा धेरैकोमा पुऱ्याइदिनुहोस् होला र थाहा पाओस् होइन। अब यहाँदेखि उता सिक्किमदेखि यहाँ चाहिँ अब कति किलोमिटर हो म अहिले तपाईँहरूलाई देखाउने छु गाडीमा गएर। हामी चाहिँ पाँचजनाको पछाडि चाहिँ हामी अहिले टर्न आयो र उहाँ भित्र जानुभएको छ। अब यहाँ चाहिँ बिमार चाहिँ जस्तो कि लडेर ठोकेको, हातहरू मर्केको, हड्डीहरू भाँचेको, सर्केको, त्यस्तो दखलहरू चाहिँ सबै यहाँनिर आउनुहुँदो रहेछ। अहिले यहाँ मैले बात भएको थियो, कालिम्पोङकै दुईजना हुनुहुन्थ्यो, त्यहाँदेखि दुईजना कुनि कहाँको भन्नुहुँदै थियो, त्यहाँदेखि एकजना चाहिँ डेलो साइडको रहेछ। अन्त हामी राम्रोसँग बातचित भयो होइन, उहाँहरूले नम्बर पनि दिनुभयो, लेप्चाहरू पनि हुनुहुँदो रहेछ। र कतिजना मेरो भिडियो हेर्नुहुने सब्सक्राइबरहरू पनि आउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। कालिम्पोङमा पनि धेरैजना मेरो फ्यान फलोवर्सहरू हुनुहुँदो रहेछ, thank you so much. र आज चाहिँ तपाईँहरूको गाउँमा आएको छु र हेर्दै गर्नुहोस् होला। अब चाहिँ सक्यो, अलिक शान्ति भयो आकु?
अलिक त। धेरै। अलिक धेरै।
सक्यो। धेरै ल। ल, अब चाहिँ सक्यो, हामी निस्किँदै गरेको। ओ, कान्छी यहाँ छ। हस्पिटल चाहिँ यही हो। उयो सिँढी मेन गेटदेखि चाहिँ ओह्रालो जानु पर्दो रहेछ हो। ल सक्यो, खोल्दिनँ म त।
यतै बस्नु, अघि यतै बस्नु भन्दै थियो।
खोल्दिनँ म त। जुना त यतै बस्ने भन्दै थियो त।
म बिचमा।
ल, अब चाहिँ सक्यो, अब फर्किँदैछौँ हामी। र कति किलोमिटर भएछ भने चाहिँ यहाँ आइपुगेर हेर्छु ल म ठक्कै अन गर्दा कति किलोमिटर हो, 67, 68 किलोमिटर जस्तो रहेछ हौ। उता घरदेखि सिक्किमदेखि चाहिँ यहाँ चाहिँ 68, 67 किलोमिटर रहेछ। ल, अब जाउँ होइन?
जानुपर्छ, बसौँ भनेको फेरि जानु र।
कि बसौँ हौ, बस्ने भने?
बस्नुपर्छ होला हौ।
छोडिराखौँ भनेको दुईजना सालीलाई, दुईजना सालीलाई छोडिराखौँ भनेको।
जुनालाई चाहिँ जानुहोस्, म चाहिँ बस्नु पऱ्यो।
ल, आजको भ्लग चाहिँ यहीँ नै अन्त गर्नेछु र साथैमा हामी घुम्नु जाने प्लानिङ पनि छ, टाइम पनि धेरै छ। भएछ भने चाहिँ हामी डेलो जाने प्लानिङ चाहिँ गर्दैछु, भएछ भने। र त्यसको भ्लगको लागि चाहिँ तपाईँहरूले सेकेन्ड भ्लगको लागि तपाईँहरूले वेट गर्नुहोस् होला। र अहिले चाहिँ यो जुन चाहिँ यहाँसम्म आएको भ्लग धेरै लामो भयो र यो भ्लगलाई धेरैकोमा पुऱ्याइदिनुहोस्, किनकि यसरी नै बिमार हुने, दखल दग्दी हुने धेरैजना हुन्छ, उहाँहरूको सामान यो भिडियो पुगोस् र उहाँहरूले थाहा पाओस्। र तपाईँहरूले सन्डे चाहिँ नआउनु पर्ने रहेछ होइन ल, सन्डे चाहिँ आउनु नहुँदो रहेछ र अरू अरू कुनै डे भइहाल्दो रहेछ। सन्डे मात्रै चाहिँ होलिडे हुँदो रहेछ उहाँहरूको। र त्यस्तो रहेछन्। र आजको भ्लग चाहिँ यति नै। बाई बाई। तपाईँहरू कस्तो लाग्यो धेरै कमेन्ट गर्नु, युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, फेसबुक पेज चाहिँ फलो गरिदिनुहोस् होला। बाई बाई। ल बाई बाई गरिदिनुहोस् न।
Bye bye.
Bye bye. ल र तपाईँहरूलाई कन्ट्याक्ट नम्बर चाहियो भने इन्स्टाग्राममा जानुहोस्, कमेन्ट गर्नुहोस्, त्यहाँनिर म कन्ट्याक्ट नम्बर सेयर गरिदिन्छु डक्टरको। दुईजनै डक्टरको मेरोमा कन्ट्याक्ट नम्बर छ। र किनकि फेसबुकमा चाहिँ म हाल्नु सक्दिनँ, किनकि प्राइभेसीहरू धेरैवटा कुराहरू याद गर्नुपर्छ होइन ल, उहाँहरूको नम्बर यसो लिक गर्नु भएन। र इन्स्टाग्राममा हो भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुहोस्, त्यहाँनिर म डक्टरको नम्बर दुईजनाकै म तपाईँहरूलाई सेन्ड गरिदिनेछु। आउनुहोस् फोन गरेर र कमेन्ट गर्नुहोस् होला। Bye bye.